सम्माननीय सभामुख महोदय, म आफ्नो तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट समेत नवनियुक्त प्रधानमन्त्री सम्माननीय श्री शेरबहादुर देउवालाई बधाई तथा कार्यकाल सफलताको निमित्त हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँ बधाई तथा शुभकामना व्यक्त गर्न उभिराख्दाखेरि एउटा विगतको चाहिँ नि स्मरण गर्छु कि सत्ता राजनीतिको फोहोरी खेलबाट सबभन्दा धेरै ध्वंस र क्षति बिहोरेको पार्टीको एकमात्र यहाँ सदस्य म। अदालतको फैसलाको पक्ष र विपक्षमा यहाँ तर्कहरू उठिराखेको बेला मेरो मनमा चाहिँ के लाग्छ भने अदालतको यो फैसलाबाट फेरि यो संसदमा सत्ता राजनीतिको त्यो अस्थिर खेलले प्रवेश गर्यो र हाम्रो संसदभित्र चिरकालसम्म अब यो खेल अगाडि जान्छ। यो के मर्यो भन्ने कुरा होइन, काल पल्कियो भन्ने मलाई लागिराखेको छ। यसतर्फ चाहिँ हामी सबैको र खास गरी ठुला राजनीतिक दलहरूको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ र आज पनि दोहोऱ्याउन चाहन्छु, जसले यो संविधान हामीले निर्माण गऱ्यौँ, यसको अक्षर अक्षरमा दफा दफामा हामीले छलफल गरेका छौँ, त्यो हामीले बनाएको हौँ र त्यसको आशय यो हो भनेर यहाँ बहस गरिराख्नु भएको छ। त्यो संविधानमै त्रुटि छ कि? मलाई त लाग्छ कि त्यो त्रुटिपूर्ण छ। जबसम्म हामीले अवलम्बन गरेको यो प्रणालीमा सुधार गर्दैनौँ, अब सोझो भन्ने हो भने जबसम्म हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बाटोमा जाँदैनौँ, अब तबसम्म देशले स्थिरताको बाटो पक्रिन सक्दैन। मैले यसतर्फ यति नै भन्छु। प्रधानमन्त्रीज्यू, एउटा सुखद सुरुवात भएछ। मैले अस्ति विश्वासको मत दिने समयमा भनेको थिएँ कि त्यो बालुवाटार हाम्रो देशको प्रधानमन्त्रीको निवास हो, त्यो पार्टी कार्यालय नबनोस्, क्याटरिङ नबनोस् भनेको थिएँ। नेपाली काङ्ग्रेसले अभ्यास गरेछ। नेपाली काङ्ग्रेसको औपचारिक बैठक अब बालुवाटारमा बस्दैन भनेर धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। मैले फेरि पनि दोहोऱ्याउँछु, देशले अहिले यो सरकारसँग धेरै ठुलो आशा गरेको छैन, सानो सानो कुरामा सुधार गरे पुग्छ। तपाईँसँग विगतका चार चारचोटि सरकारमा बस्दाका अनुभवहरू छन्, के के कमजोरी भए, कहाँ कहाँ छुटे र भर्खरै गएको सरकारले पनि कहाँ कहाँ कमजोरी गर्यो जसको कारणले यो नियति बिहोर्नु पर्यो, त्यही गल्तीहरू नगरे पुग्छ, गल्ती नदोहोऱ्याए पुग्छ। मानिस अहिले पनि ठुलो आशा गरिराखेका छैनन्। म एउटा यो संसदभित्रको ठुला राजनीतिक दलहरू बीचको छिनाझप्टी सत्ता राजनीति बडो गम्भीरतापूर्वक हेरिराखेको निष्पक्ष एउटा साँची हुँ। अहिले जनताको चाहना के छ? एउटा तावाबाट उम्केको छौँ, तर तावाबाट उम्केको माछा भुङ्ग्रोमा परेको जस्तो नहोस्, त्यसतर्फ सम्माननीय प्रधानमन्त्रीज्यू र अहिलेको सरकारको ध्यान जाओस्। यही रोस्टममा उभिएर मैले भनेको थिएँ कि गत सरकारको प्रारम्भकै बेला जसले उसले पहिलो बजेट ल्याएको थियो सायद, मैले भनेको थिएँ, ओहो तपाईँहरूले त यस्तो काम गर्नुभयो, त्यो विपक्षीले पनि गर्न नसक्ने, खन्न नसक्ने खाडल आफैले खन्नुभयो। त्यो खाडलमा परेको दिन हामी जस्तोले हेरेर कठै भन्ने भाइ केही हुँदैन है भनेर भनेको थिएँ। आज राजेन्द्र लिङ्गदेनले एक सिट मात्रै भएको पार्टीको सांसदले भनेको कुरा त्यसबेला महत्त्वपूर्ण भएन होला। यो बल्ल बल्ल टाँसिएर झुन्डिएर यहाँ आइपुगेको छ, ठुल्ठुलो कुरा गर्छ भन्ने कतिलाई लागेको थियो होला। तर आज भर्खरै गएको सरकार कुनै विपक्षीहरूको कारणले यो ढलेको हो र अहिलेसम्मको नेपालको सत्ता राजनीतिको सम्पूर्ण खेललाई हामीले पछाडि फर्केर हेऱ्यौँ भने विपक्षीहरूको भन्दा पनि आफैले खन्ने खाडलले सरकार ढल्ने गरेको, सरकार असफल हुने गरेको देखिएको छ। मेरो शुभकामना छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सम्माननीय सभामुख महोदय मार्फत आफै पर्ने खाल्डो आफै नखन्नुहोला। मैले दिएको यो सुझाव सम्माननीय प्रधानमन्त्रीज्यूले सधैँ सम्झनामा राख्नुहुन्छ भन्ने मलाई लागेको छ र मेरो पार्टीको तर्फबाट अघिल्लो आफ्नो भनाइमा पनि मैले राखेको छु र आज पनि राखेको छु। धेरै माग्ने कुरा छैन, सुशासन दिनुहोस्, नराम्रो नगर्नुहोस्। एउटा स्मरण गराउन चाहन्छु मेरो पार्टीको तर्फबाट कि राष्ट्रिय प्रजातन्त्र पार्टी समेत सरकारमा भएको तपाईँको नेतृत्वको सरकारले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। भर्खरै बिदा भएको सरकारले आउने बित्तिकै त्यसलाई खारेज गर्यो। कमसेकम आगामी पुस 27 गतेबाट पृथ्वी जयन्तीलाई यो सरकारले राष्ट्रिय एकता दिवसको रूपमा मनाउने घोषणा गरोस्। फेरि पनि बधाई छ, सफलताको निम्ति शुभकामना छ। धन्यवाद।